छैन, मलाई कसैको डर छैन, बाँचे टुप्लुकै मरे पुक्लुकै, बाँचे टुप्लुकै मरे पुक्लुकै, बाँचे टुप्लुकै मरे पुक्लुकै, बाँचे टुप्लुकै मरे पुक्लुकै, बाँचे टुप्लुकै मरे पुक्लुकै। Thank you so much. यो मेरो कास्टिङ मात्रै थियो, यसो दर्शक श्रोताहरूलाई यो सेन्टिमेन्टल मोड हो। अहिले अब एकछिनपछि आउनेछु। ओटे ओटे भिरबाट लोटे, कसले कुरा लगाइदिएछ मेरो जेठो दाइलाई, मेरै रिसले पिर्दै थियो गोठमा माली गाईलाई। दाइले भन्छ त बाहिर नजा, गाउँमा हल्ला नगरे के मजा। जेठो दाजु मेयर भयो, माइलो दाजु पुलिस, गाउँले भन्छन् त त केटो रमाइलोमा भुलिस। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, केटीहरू दुर्गेशको नाउँमा पहिलो नगई बसेका छन् ठाउँ ठाउँमा। ओके, धेरै गीतहरू गाउनेछु, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। धेरै गीत गाउनेछु। अहिलेलाई चाहिँ म ओझेल पर्न चाहेँ। जय गीत, जय सङ्गीत, and love you all. Thank you so much.
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। निकै नै मिठो प्रस्तुतिका लागि आजका मुख्य आकर्षक दुर्गेशज्यूलाई। यसपछि पनि उहाँका साङ्गीतिक प्रस्तुतिहरू धेरै छन्, कृपया आफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दै हाम्रा भोलिका मुख्य आकर्षकहरू हुनुहुन्छ चन्द्र शर्मा, प्रीति आले, प्रकाश सपुत, रामप्रसाद पौडेल र कमल कार्की। भोलि पनि यस स्टेजलाई निकै नै रोमाञ्चित बनाउन लोकप्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। कृपया यहाँहरूलाई भोलिलाई पनि म आज नै चुल्ली निम्तो गर्न चाहन्छु र फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस गुल्मीका पार्टी प्रतिनिधि धर्मराज पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि म अगाडि निम्त्याउँदछु।
धन्यवाद सञ्चालिकाज्यू। गुल्मी चेम्बर अफ कमर्सद्वारा आयोजित प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सवका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि देशुङ्गा नगरपालिकाका मेयरज्यू, त्यस्तै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न पालिकाबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, यो मेलालाई भव्य रूपले सम्पन्न गर्न पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। तपाईँहरू साङ्गीतिक माहौलमा हुनुहुन्छ, तपाईँहरू रमाइलो गर्ने उद्देश्यका साथ यहाँ आउनुभएको छ। तथापि मैले यो मञ्चबाट केही कुराहरू राख्ने अनुमति चाहन्छु। आदरणीय साथीहरू, हामी निकै नै सङ्क्रमणकालीन समय पार गरेर आज हामी यहाँसम्म आइपुगेका छौँ। आज हामीसँग कुनै पनि राजनीतिक लडाइँका मुद्दाहरू छैनन्। हामीले राजनीतिक लडाइँका मुद्दाहरू अन्तिम गरिसकेका छौँ। अब हाम्रो एउटै मात्र उद्देश्य, लक्ष्य, अब आर्थिक समृद्धिको लक्ष्यतर्फ आज हामी उन्मुख छौँ।